नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्यं सनकादिकमाध्यमम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भागवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः। श्री श्री पतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरः स्वधाम्ना। अन्यां सहस्रचरण श्रवणात्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलादरुष्टात् पूर्णेन्दुसुन्दरमुखात् दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमानन्दमानन्द नमो भगवते वासुदेवाय नमो नमः। भूतैर्महद्भिर्यैमः पुरो विभुर् निर्मायसेते अदमोऽसु पुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मकः सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगीन्द्रमीड्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। श्री राधा सर्वेश्वर भगवान को जय। श्रीमद्भागवत महापुराण को जय। जय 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 श्री राधे, जय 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 श्री राधे, जय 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 श्री राधे। अथवा हामी श्री राधा कृष्ण परमेश्वरको परम अनुकम्पाबाट श्रीमद्भागवतको महासत्सङ्गमा छौँ, जहाँ दैनिक सत्सङ्ग चलिरहेको छ। यहाँ नवम स्कन्धको अहिले सन्दर्भ चलिरहेको छ। श्री रामचन्द्रजीको वंश वैवस्वत मनु हुँदै हुँदै इक्ष्वाकु वंशमा श्री रामचन्द्रजी सम्म आइपुगेको छ। र यहाँ पछि अब को को वंश कसरी विस्तार हुन्छ रामचन्द्रजी भन्दा अगाडि गएर भन्ने कुरा यहाँ वर्णन छ, जुन अब पहिला हामी पाठ श्रवण गर्नेछौँ, त्यसपछि यसको अर्थ छोटै छ। आज सबै सुन्नुभए पनि हुन्छ, पाठ पनि छोटो छ र अर्थ पनि पाठ छोटो भएपछि त्यसै छोटो हुन्छ। त्यसमा पनि वंशमा त यसको छोरा यो, यसको छोरा यो भन्दा केही छैन है त। सुन्नुमा है त पाठ पहिला। श्री द्वादश पुष्प श्री शुकोवाच कुशस्य चातिथिस्तस्मात् निषधस्तत्सुतो नभ पुण्डरीकोऽथ तत्पुत्रः क्षेमधन्वा भवत्तत देवानिकस्ततो निह पारियात्रोत तत्सुतः ततो बलस्थलस्तस्माद् वज्रनाभोर्कसम्भव ग खगणस्तत्सुतस्तस्माद् विधृतिश्चाभवत्सुत हरो हिरण्यनाभो हिरण्यनाभो बुद्ध योगाचार्यस्तु जैमिने शिष्यः कौसल्यः आध्यात्म्यं याज्ञवल्क्योऽध्यगादयतः योगं महोदय ऋषिर्हृदयग्रन्थिभेदकं पुण्यो हिरण्यनाभश्च ध्रुवसन्धिस्ततो भवत् सुदर्शनोऽथाग्निवर्णः शीघ्रस्तस्य मरुसुतः योषावास्तेः योगसिद्धः कालापग्राममाश्रितः कलेरन्तेः सूर्यवंशं नष्टं भावयितः पुनः तस्मात् प्रशुश्रुतस्तस्य सन्धिस्तस्याप्यमर्षण।
अहमहस्वांस्तः सुतस्तस्मात् विश्वसाहोऽन्यजायत। ततः प्रसेनजित् तस्मात् तक्षको भविता पुनः ततो बृहद्बलो यस्तु पित्रा ते समरे हत। एते इक्ष्वाकुभूपाला तअतीताः शृणनागतान् बृहद्बलस्य भविता पुत्रो नाम बृहद्रणः। उरुक्रियस्ततस्तस्य वत्सवृद्ध्यो भविष्यति। प्रतिभूमस्ततो भानुर्दिवाको वाहिनीपति। सह देवस्ततो वीरो बृहदस्योऽथ भानुमान्। प्रतीकास्यो भानुमतः सुप्रतीकोस्तत्सुतः। भविता मरुदेवोऽथ सुनक्षत्रोऽथ पुष्कर। तस्यान्तरिक्षः तत्पुत्रः सुतपास्तदतमित्रजित्। बृहदाद्रजस्तुः तस्यापि बर्हिस्तत्तस्मात् कृतञ्जय। रणञ्जयस्तस्य सुतः सञ्जयो भविता ततः। तस्माच्छाक्योऽथ सुद्योदो लाङ्गलस्तत्सुतः स्मृतः। ततः प्रसेनजित् तस्मात् शूद्रको भविता ततः। रणको भविता तस्मात् सुरथस्तत्तनयस्ततः। सुमित्रो नाम निष्ठान्तः। एते बारहदबलान्वया। इक्ष्वाकुणामयं वंशः सुमित्रान्तो भविष्यति। यतस्तं प्राप्य राजानं संस्थां प्राप्स्येति वै कलौ। ओम श्री श्रीमद्भागवत महापुराणे परमहंस्यां संहितायां दशमस्य नवमस्कन्धे इक्ष्वाकु वंशवर्णन नाम द्वादशो पुष्पक। श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। यसरी भगवानको श्री रामचन्द्रजीको कथा हामीले सुनिसक्यौँ छोटकरीमा। भगवानले कसरी आफ्नो मर्यादालाई जन्मिएदेखि नै कसरी व्यक्तिले यो संसारमा आएर मनुष्यको चोला पाएर आफ्नो मर्यादालाई पालन गर्नुपर्दछ, आफूभन्दा ठुलालाई आदर गर्नुपर्दछ, आफू समानकालाई माया गर्नुपर्छ र आफूभन्दा मुनिकालाई पनि दया गर्नुपर्दछ। प्रजाहरूलाई सम्पूर्ण के अरे राजा हुँदा पनि कसरी प्रजालाई आफ्नो पुत्रवत पालन गर्नुपर्दछ, राजा भइसकेपछि आफ्नो जीवनभन्दा प्रजाको जीवनलाई कसरी महत्त्व दिनुपर्छ भन्ने एउटा राजाले पालन गर्नुपर्ने नियम पनि यहाँ रामचन्द्र भगवानको जीवनबाट बुझ्नुपर्छ। त्यस्तै आफ्नो उहाँले परिवारभन्दा पनि राजा भएर जिउनुभयो। उहाँले आफ्नो पत्नी निर्दोष हुँदाहुँदै पनि त्याग्नुभयो। त्यो राजाको कर्तव्य पालन गर्नको लागि त्यसो गर्नुभयो भगवानले। वास्तवमा त्यसरी एउटा पतिको रूपमा चाहिँ उहाँले आफ्नो धर्म पालन गरेको देखिँदैन। पतिले आफ्नो पत्नीको सुरक्षा गर्नुपर्दथ्यो। मेरो पत्नीलाई तिमीहरूले यसो भन्न पाउँदैनौ भनेर मेरो पत्नी निर्दोष छ, जबकि उहाँ परमेश्वर परमात्मा हुनुहुन्थ्यो। आफ्नो पत्नी निर्दोष भएको उहाँलाई थाहा थियो। त्यति हुँदाहुँदै पनि प्रजाले भने अरूले भने भन्दैमा त्यसरी त्याग्नु चाहिँ भगवान रामचन्द्रको जीवनमा मैले चाहिँ गुण देख्दिनँ। त्यसरी त्याग्नु चाहिँ हुँदैन थियो भन्ने लाग्छ। आफू स्त्री जाति भएर मात्र होइन, मेरो मानवताको धर्मले पनि त्यही भन्छ। एउटा निर्दोष नारी, पतिव्रता नारी, गर्भिणी नारीलाई घरबाट निकालेर जङ्गल पठाउनु, एक्लै छोड्नु, त्यसरी निर्वासित गर्नु राम्रो होइन। तर उहाँले जसरी पत्नीले जङ्गलमा जीवन बिताउनु भएको थियो सीता माताले, त्यसरी नै आफूले उहाँले घरमा पनि त्यस्तै पालन गर्नुभयो। उहाँ शय्यामा सुत्नु भएन, जमिनमा सुत्नुभयो, खानेकुरा त्यस्तै पालन गर्नुभयो। उहाँले त्यसपछि अखण्ड अग्निहोत्रको कार्य गर्नुभयो 13,000 वर्षसम्म भनिन्छ। यसो गर्दै पनि नियम त त्यो त न्याय त भएन। सीता माताप्रति आफ्नो शरीरप्रति पनि अन्याय गर्नुभयो र सीता माताप्रति पनि अन्याय गर्नुभयो रामचन्द्र भगवानले। प्रभु, मैले यो हजुरलाई अब्जेस लगाएँ। त्योभन्दा बाहेकका उहाँका सम्पूर्ण कार्यहरू हामीले एकदमै आदर गर्न, हामीले चाहिँ ग्रहण गर्न योग्य कार्यहरू गर्नुभएको थियो रामचन्द्रले। त्यसपछि रामचन्द्रको चाहिँ वंशमा को को भए त भन्दा रामचन्द्रका छोरा भइहाले कुश, लव कुशका। त्यसपछि कुशको वंशको यहाँ विशेष वर्णन गरिएको छ।
कुशस्य चातिथिस्तस्मान् निषधस्तत्सुतो नभ पुण्डरीकोथ तत्पुत्रः क्षेमबन्ध्वा भवत् ततः। कुशका छोरा अतिथि भए, तिनका छोरा तस्मान् निषद भए, उनका छोरा निषद, तत्सुतो नभ, उनका छोरा नभ भए। त्यसपछि पुण्डरीक तत्पुत्र क्षेम र अनि क्षेम धन्वा भवत तत, त्यसपछि क्षेम धन्वा भए। देवानी कस्ततो नि अनिह भए, पारिया भए। यसरी सबै छोराहरू हुँदै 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 एउटा अलिकति हामीले उच्चारण गर्न लायक चाहिँ एउटा हुनुभयो वज्रनाभो अर्क सम्भव। त्यहाँ वज्रनाभ भन्ने अर्कका सूर्यका सन्तानबाट सुरु भयो। अर्कनाभबाट सूर्य सन्तान, सूर्यवंश त भगवान राम पनि हो, त्यही पनि यहाँ अर्कनाभ भनेर सूर्यको चाहिँ उत्पत्ति भयो भनिएको छ। त्यसपछि खगड तत्सुतस्तस्मात् खगडको छोरा विधृति भए। त्यसपछि हिरण्यनाभ भए, योगाचार्य भए, योगाचार्य जैमिनी चाहिँ भए। हिरण्यनाभका अभूत योगाचार्यस्तु जैमिनी, जैमिनीका शिष्य भए हिरण्यनाभ। अनि ती चाहिँ फेरि कौशल्य अध्यात्म याज्ञवल्क्यो अध्यागाद यतः, जसबाट याज्ञवल्क्यले शिक्षा लिए हिरण्यनाभबाट भनेर यहाँ भनिएको छ। याज्ञवल्क्यका गुरु हुनुहुन्थ्यो उहाँ, जो हिरण्यनाभ हुनुहुन्थ्यो। योगाचार्यस्तु यो जैमिनी, जैमिनी जस्ता योगाचार्यका शिष्य र याज्ञवल्क्यका चाहिँ गुरु हुनुहुन्थ्यो। योगम महोदया ऋषिर्हृदय ग्रन्थिभेदकम पुण्यो हिरण्यनाभश्च ध्रुवसन्धिस्ततो भव। त्यसपछि ध्रुवसन्धि भए उहाँका पुत्र सुदर्शन अथाङ्ग्रे वर्ण शीघ्र भन्ने छोरा हुँदाहुँदै शीघ्रस्तस्य मरुत्सुत, शीघ्रका छोरा मरु भए। यी मरुको पनि विशेष भूमिका छ। मरु चाहिँ अहिलेसम्म हुनुहुन्छ र कलिको अन्तमा जब यो सूर्यवंशको अन्त हुन्छ, कलि आएपछि कलिको अन्तमा गएर त्यसपछि यिनै मरुले फेरि आफ्नो वंशलाई विस्तार गर्नेछन् भनेर वर्णन गरिएको छ। अनि मरु दिएको त्यस्तो भयो। अनि सुत यो साबास्तेह योग सिद्ध कलाप ग्राममाश्रितः, उहाँले यिनै मरुले कलाप ग्राममा एउटा योग सिद्ध भएर, उहाँ योगले सिद्ध भएर नै त्यो बेलासम्म रहनुहुन्छ भनिएको छ। र योग सिद्ध भएकोले त्यहाँ कलाप ग्राम भन्ने एउटा ग्राम बसाउनु भएको छ, जहाँ उहाँ त्यहीँ बस्नुहुन्छ र पछि चाहिँ उहाँले यसलाई यो वंशलाई विस्तार गर्नुहुन्छ। कलेरन्ते सूर्यवंशम नष्ट भावयिता पुनः, जब कलिबाट यो सूर्यवंशको अन्त हुन्छ त्यसपछि उहाँले फेरि यो वंशलाई अगाडि बढाउनुहुन्छ, यहाँ भनिएकै छ। तस्मात् प्रसूत सुश्रुतस्तस्य सन्धितस्यार्प्यमर्षण, त्यसपछि यसरी हुँदै हुँदै वंश विस्तार हुँदै गयो। तत प्रसेनजित तस्मात् तक्षको भविता पुनः, तक्षक भने यो तक्षक नाग होइन, उनै वंशका एक तक्षक भन्ने पनि प्रसेनजितका छोरा हुनुहुन्थ्यो। ततो बृहद बलो यस्तो हो, र ती तक्षकका छोरा बृहद बल भन्ने भए। यस्तो हो पित्रान्ते समरे हत। यहाँ परीक्षित महाराजलाई शुकदेव स्वामी भन्नुहुन्छ, त्यो बृहद बल भन्ने जसले तिम्रो पितामह, तिम्रो पिताले चाहिँ त्यो समरमा, त्यो जुन उसमा पाण्डव उसको युद्ध भएको थियो महाभारत युद्ध, त्यो महाभारत युद्धमा चाहिँ तिम्रा पिताले मारेका थिए त्यो बृहद बल भन्ने, बृहद बल भन्नेलाई यिनै रामका वंशका थिए भनेर यहाँ भनियो होइन। त्यसपछि एतै इक्ष्वाकु भूपाला अतीतः शृणनागतान् बृहद्बलस्य भविता पुत्रो नाम बृहद्रण। बृहद्बलका छोरा थिए बृहद्रण। उरुक्रियस्ततस्तस्य वत्स वृद्धो भविष्यति प्रति व्योमस्ततो भानुर्दिवाको बाहिनीपति। त्यसपछि भानु भए, यी जुन बाहिनीपति भए। सहदेवस्ततो वीरो, त्यसपछि सहदेव भन्ने भए, बृहदस्यो भन्ने भए, भानुमान भन्ने भए। प्रतिकाश्यो, यी दर्पिणी हुँदै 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 क्रमशः आउँदै गए। प्रतिकाश्यो भानुमतः सुप्रतिथो ततसुतः भविता मरुदेवोथः सुनछत्रोथ पुष्करः।
पुष्कर भए। तस्यातन्तरिक्ष तत्पुत्रः सुतपास्तदमित्रजित् बृहदस्तु तस्यापि बृहदस्तस्मात् कृतञ्जय रणञ्जयस्तस्य सुतः सञ्जयो भविता ततः तस्मात् शाक्योथ शुद्धोदो लाङ्गलस्तत्सुतः स्मृतः ततः प्रसेनजित् तस्मात् शूद्रको भविता ततः। यी क्षुद्रक भन्ने भए रणको भविता तस्मात् क्षुद्रकका पुत्र रणक भन्ने भए, रणकका पुत्र सुरथ भन्ने भए, सुरथका पुत्र सुमित्रा भए। सुमित्र चाहिँ अन्तिम जुन यो पछि मरुले गएर जब फेरि कलिका अन्तमा गएर वंश विस्तार नगरेसम्मका अन्तिम राजा चाहिँ सुमित्र भए। भगवान रामचन्द्रका वंशका अन्तिम राजा भनेर हामीले सुमित्रलाई चिन्दछौँ। इक्क्षाकु कुणामयं वंशः सुमित्रान्तो भविष्यति। इक्क्षाकु वंशका अन्तिम राजा सुमित्रलाई भनिन्छ, जुन हामी वैवस्वत मनुको अन्त पनि भन्न सक्छौँ, इक्क्षाकु मनुको अन्त पनि भन्न सक्छौँ। भविष्यति यतस्तं प्राप्य राजानं संस्थां प्राप्स्यति वै कलौ। कलिको अन्तसम्ममा हामीले सुमित्रलाई नै बुझ्दछौँ। त्यसपछि फेरि मैले भने नि कसबाट वंश विस्तार भयो अरे त भन्दा मरुबाट फेरि सूर्यवंशको विस्तार हुन्छ भविष्यमा। अहिले हामीभन्दा पछि, हामी त अहिले अगाडि नै छौँ, कलिको अन्त्य नै भएको छैन। यति भन्दै भन्दै आजको अध्याय यहीँ सकिन्छ। आजलाई राधे राधे। अब मैले कुन भजन सुनाउँ त हजुरहरूलाई? हरे पट मूर्ख पापी मन, भजन गर कृष्ण प्यारेको। हरे पट मूर्ख पापी मन, भजन गर कृष्ण प्यारेको। तँलाई केही छैन दुःख बाधा, भजन गर कृष्ण प्यारेको। करुणा कृष्णकै हुन्छ, भजन गर कृष्ण प्यारेको। अहिल्या द्रौपदी कुन्ती मीरा और गजको, गरे उद्धार कृष्णले, भजन गर कृष्ण प्यारेको। मीरा द्रौपदी कुन्ती अहिल्या औ गजको, गरे उद्धार कृष्णैले, भजन गर कृष्ण प्यारेको। हरे पट मूर्ख पापी मन, भजन गर कृष्ण प्यारेको। जहाँ तक कृष्णको दृष्टि तमाथि पर्छ हे पागल, जहाँ तक कृष्णको दृष्टि तमाथि पर्छ हे पागल, तँलाई केही छैन दुःख बाधा, भजन गर कृष्ण प्यारेको। तँलाई केही छैन दुःख बाधा, भजन गर कृष्ण प्यारेको। सुदामाको दुःख हर्ने, सुकर्मा आदिलाई तार्ने, गणिका पिङ्गला तारा, भजन गर कृष्ण प्यारेको। अहिल्या द्रौपदी कुन्ती हर सबरी सबै तारे, भजन गर कृष्ण प्यारेको, भजन गर कृष्ण प्यारेको। जय जय श्री राधे।
सबै तिम्रो के दिउँ भन, के चढाउँ भन, छैन केही चढाउँछु यो मन। जय जय राधे श्याम, राधे श्याम, राधे श्याम, जय जय राधे श्याम। सबै तिम्रो के चढाउँ भन, के चढाउँ भन, केही छैन चढाउँछु यो मन। जय जय राधे श्याम, राधे श्याम, राधे श्याम, जय जय राधे श्याम। कहाँ होला वैकुण्ठ भन्ने ठाउँ, वैकुण्ठ भन्ने ठाउँ, राधे कृष्ण भन्दैमा जान पाऊँ। जय जय राधे श्याम, राधे श्याम, राधे श्याम, जय जय राधे श्याम। कहाँ होला वैकुण्ठ भन्ने ठाउँ, वैकुण्ठ भन्ने ठाउँ, राधे राधे जप्दैमा जान पाऊँ। जय जय राधे श्याम, राधे श्याम, राधे श्याम, जय जय राधे श्याम। कुण्ठै कुण्ठाले भरिएको छ संसार। वैकुण्ठ भन्ने ठाउँ कहाँ होला त? जहाँ रिस हुन्न, राग हुन्न, क्रोध हुन्न, आपसी वैमनस्य हुन्न, सबैमा सद्भाव हुन्छ। एकले अर्काको दुःख हर्ने मात्रै सङ्कल्प उद्देश्य हुन्छ। त्यस्तो वैकुण्ठ कहाँ होला? प्रभु त्यहीँ जान पाऊँ। राधे राधे।